Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय असिस्टेन्ट लेभल 4 को द्वितीय पत्र तयारी अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days ल्याउने क्रममा आज रहेको छ सेट 6 र यो सेट 6 को पहिलो प्रश्न रहेको छ, बाउली खोला कुन जिल्लामा पर्दछ? बाउली खोला बझाङ जिल्लामा पर्दछ। दोस्रो प्रश्न रहेको छ, नेपालमा हालसम्म कतिवटा पञ्चवर्षीय आवधिक योजनाहरूको निर्माण भइसकेको छ? नेपालमा हालसम्म 9वटा पञ्चवर्षीय आवधिक योजनाहरूको निर्माण भइसकेको छ। त्यस्तै त्रिवर्षीय योजनाहरू चाहिँ 5वटा भइसकेको छ, यो चौधौं योजना पनि गरेर। अर्को प्रश्न रहेको छ, तेस्रो प्रश्न, श्री पञ्चमी कुन दिन मनाइन्छ? श्री पञ्चमी माघ शुक्ल पञ्चमीको दिन मनाइन्छ। श्री पञ्चमीको दिनलाई सरस्वती पूजा गर्ने दिन पनि भनिन्छ। सरस्वतीको पूजा गरिन्छ श्री पञ्चमीको दिनमा। चौथो प्रश्न रहेको छ, एसियाको मेकङ नदी कति देश भएर बग्ने गर्दछ? एसियाको मेकङ नदी 6वटा देशहरू भएर बग्ने गर्दछ। छवटा देशहरूमा चीन, म्यानमार, थाइल्यान्ड, लाओस, कम्बोडिया र भियतनाम पर्दछन्। पाँचौं प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीको बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो? जङ्गबहादुर राणाको बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो। छैटौं प्रश्न रहेको छ, नेपालको कुन संविधानमा पहिलो पटक निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 मा पहिलो पटक निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। सातौं प्रश्न रहेको छ, काठमाडौँ, भक्तपुर र ललितपुरका अन्तिम मल्ल राजाहरू को को हुन्? काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल, त्यस्तै भक्तपुरको अन्तिम मल्ल राजा रणजित मल्ल र ललितपुरका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल हुन्। आठौं प्रश्न रहेको छ, नेपाल प्रजा परिषदको मूल उद्देश्य के थियो? नेपाल प्रजा परिषदको मूल उद्देश्य निरङ्कुश शासनको अन्त गरी प्रजातान्त्रिक व्यवस्थाको सूत्रपात गर्नु थियो। नौं प्रश्न रहेको छ, वज्रयोगिनी रथयात्राको प्रचलन कसले चलाएका हुन्? वज्रयोगिनी रथयात्राको चलन अमर मल्लले ल्याएका हुन्। दशौं प्रश्न रहेको छ, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989ले कति वर्ष उमेरसम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ? बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989ले 18 वर्ष उमेरसम्मकालाई बालबालिका भनी परिभाषित गरेको छ। एघारौं प्रश्न रहेको छ, लिच्छवीकालमा शैक्षिक प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवीकालमा शैक्षिक प्रशासन हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो। बाह्रौं प्रश्न रहेको छ, बेमौसमी आस्थाहरू कृतिका लेखक को हुन्? बेमौसमी आस्थाहरू नामक कृतिका लेखक झमक घिमिरे हुन्। तेह्रौं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय शान्ति दिवस, विश्व बसोबास दिवस र विश्व मधुमेह दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शान्ति दिवस सेप्टेम्बर 21, त्यस्तै विश्व बसोबास दिवस अक्टोबर 4 र विश्व मधुमेह दिवस नोभेम्बर 14 तारिकको दिन मनाइन्छ। 14औं प्रश्न रहेको छ, ज्ञानको स्वभाव र उत्पत्ति बारेको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ज्ञानको स्वभाव र उत्पत्तिबारे अध्ययन गर्ने विज्ञानलाई एपिस्टेमोलोजी भनिन्छ। 15औं प्रश्न रहेको छ, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र मनको बाँध हो। 16औं प्रश्न रहेको छ, नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ? नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्तिको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ। 17औं प्रश्न रहेको छ, कुनै एक ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ? कुनै एक बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ। 18औं प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति विक्रम सम्वत 2073 पुस 22 गते स्वीकृत भयो। 19औं प्रश्न रहेको छ, प्रतिपत्र, जमानत तथा अन्य सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा कसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएको कर्जालाई कुन कर्जाको रूपमा लिइन्छ? प्रतिपत्र, जमानत तथा अन्य सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा त्यसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएको कर्जालाई खराब कर्जाको रूपमा लिइन्छ। अब लागौँ 20औं र अन्तिम प्रश्नतर्फ। 20औं र अन्तिम प्रश्न रहेको छ, जनसङ्ख्या र विकास सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? जनसङ्ख्या र विकास सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन सन् 1954 इटालीको रोममा भएको थियो। 1954मा इटालीको रोममा जनसङ्ख्या र विकास सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। हस्त, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र साथसाथै प्लास्टिकको प्रयोगमा गरौँ कमी, वातावरण बचाउनमा लागौँ हामी। र अर्को कुरा पनि भन्न चाहन्छु, हाम्रो नेपालको व्यापार घाटा एकदमै बढिरहेको छ, त्यही भएर त्यो घटाउनको लागि स्वदेशी सामानहरूको बढीभन्दा बढी प्रयोग गरौँ र नेपाललाई आर्थिक विकासतर्फ उन्मुख गरौँ।
हामीले नै, हामी नागरिकहरूले नै अलिअलि गर्दै, सबैजनाले एक एक गर्दै अगाडि बढ्यो भने, हातेमालो गर्दै अगाडि बढ्यो भने अवश्य पनि सफलता हात पार्न धेरै समय लाग्ने छैन। त्यही भएर हामी सबैजना सँगै अगाडि बढेर नेपालमा जे जति उत्पादन हुन्छ, सबै स्वदेशी उत्पादनहरू जुन छन् त्यसकै प्रयोग गरौँ। धन्यवाद।